हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँ
गाइस अब नराम्रो भयो क्या, हामी गाएनौँ होइन।
नराम्रो हामीले गाइनौँ। स्टेज चाहिँ माल छ है गाइज, स्टेज चाहिँ
गल्ती चाहिँ सबसे भन्दा गल्ती चाहिँ म्यामको।
उसको छ है, म्यामको छ। ल म्यामको छ। ल त
म्यामले हामीलाई ड्रमै किन्दैन अनि भएन, रिस उठ्यो, हामी कसरी नगर्ने भन्यो इगो।
हाम्रो इगोमा हर्ट भयो क्या।
यस, अब केही छैन, नेक्स्ट टाइम अब हामी सामान हुन्छ,
welcome प्रोग्राममा हेरौँ
यस ड्रम हुन्छ, सबै हुन्छ, यस्तो ठाडो हान्ने।
Next time.
Lovely guys, stay tune.
Stay tune.
भेटेन
म अब निस्किएको यस्तो होइन अरे क्या, अहिले के गर्छ यहाँ भ्लग यहाँ हात चाहिँ पुरा टटी जस्तो आउनु पर्ने अरे क्या, त्यो सिधा क्या, जिरो भएन।
होइन क्या, भइसकेपछि बियो पुरै भएन, आधी भएन, सिधा।
त्यही हो, हामी सामान छिटो एकछिनतिर भरे भेटौँ, भिडियो लामो हुन्छ होला। न यो घर कुन ठाउँको भन्नु है, हालिदिनु त। यो अङ्गुर चाख्नु मिल्छ कि मिल्दैन दाइ?
फर्किनु ल दाइ, डोरी लिँदैछु, डोरी खोज्दैछु।
ओ दाइ, तिमी चाहिँ मिल्दैन चाख्नु?
त्यहाँ त अलिक राम्रो छ हान्नु, त्यो उयो गिलिक गिलिक छ जस्तो छ त, हेर्नु त, उयो अर्को हो त्यो होइन,
होइन,
खोइ खानु
कलरले गर्दा यस्तो लाग्दैछ।
ए उकाएर खाँदा खानु नि फेरि स्याउ व्याक्स हुन्छ नि।
टाँसेर हानेको त्यो टाँस्ने।
हो कसम छ, गुलियो गुलियो रहेछ यार।
अनि अनार कसरी छ केजीको?
दाइ अनार कसरी केजी हो?
अनार 350,
350 अरे,
300ले गरिदिनु,
330 पर्छ त्योभन्दा।
330मा गरिदिनु त भइहाल्छ।
330मा 1 केजी गरिदिनु। स्याउ पनि लगाएको छ हेर्नु त,
1 केजी स्याउ पनि लग्नु लगेको है।
अलिक राम्रो
खा त, यो त अमिलो होला।
टक्क के हो, टक्क के हो,
हँ यहाँ चाख्दैछु म। चाख्नु मिल्छ? काट्नु काट्नु भयो, तर ओभर महँगो पर्छ फलफुल यार।
म घरमा गएर चाख्छु अनि
म आउँछु। अङ्गुर लाने?
होइन।
200 रुपिस छैन खुल्ला, 20 रुपियाँ सिधा हिसाब हुन्छ।
कति 200?
सिधा हिसाब हिसाब हुने। अनार स्याउ अङ्गुर चाहिँ, अङ्गुर मिठो रहेछ हौ, कस्तो राम्रो अङ्गुर छ यहाँ।
खै 20 रुपियाँ चाहिँ निस्किँदैन,
हात्तीको नोट मात्रै रहेछ हौ।
छैन रहेछ 20 रुपियाँ। भयो त सबै निस्किन्छ।
साटिदिउँ क्या एउटा।
होइन पर्स किन्नुपर्ने छ यार,
के अरे? अँ ब्रस किन क्या, लिनु अहिले किन त पैसा।
पैसा छ
मैले ब्रस किनेँ त यार एउटा।
त्यो देखाउन नि भिडियोमा,
अँ किन्छस्?
अहिले किन्ने होइन,
किन्छस् भने त उता किन्न, उता दामी ए 300-400मा आउँछ हौ, धेरै महँगो पर्दैन।
कति पर्छ होला
किन्छस्? 600मा दामी आउँछ हौ। बरु चिया नखा त तेरो यो किन क्या ब्रस बरु।
कम्ती
भरे भेटौँ। 10 रुपियाँ यार। दिवानी में दिवानी। साथु घरको एकदम वफादार वफादार सेक्युरिटी।
उठिहाल्न पहिला
प्रभु के गर्यो मलाई यस्तो?
सोध्न खोल्न
आइ यहाँ खोल्ल खोल्ल।
ए धेरै
वफादार वफादार वफादार, यो वफादार। यसलाई सपिङ झिक्दैछ।
यो चाहिँ मेरो अब डाइट हो क्या,
सौगात छोरी तिमी माइत आयौ।
यो मेरो डाइट हो क्या।
यो माइत आइसक्यो है।
कस्तो
पर भेटौँ है त। यहाँ व्रत बन्द भएर रहेको रहेछ। यहाँ म खाना आउनु पर्ने हुन्छ, शीघ्र खान्छु म अब। दादा खोइ त के त नि यहाँ यी मेरो बहिनी आइसक्यो यहाँ लजाएको अरे,
भोलि कति सानो
होइन, तर तपाईँको भ्लग नि कस्तो ऊ छ क्या, साउन्डै आउँदैन।
कसले हेर्दैन हो।
म यहाँ यसरी
आई
ए मेरो भ्लग हेर्दैछ।
सुन्नुपर्छ, साउन्ड कति सानो आउँछ।
ए भाइले पनि हेर्छ।
होइन, मैले थाहा पाएको अघि
मन पऱ्यो भाइ भन त न, अनेस्ट रिभ्यू देऊ। मन पऱ्यो?
भर्खरै स्टार्ट मात्रै गर्दैछ,
हजुर
मन पऱ्यो भ्लग?
भर्खर स्टार्ट।
त्यो अलिक बिस्तारै बोल्छु क्या अब। अहिले यो बोलेको चर्को बोलेको चाहिँ आउँछ, नर्मल यसरी बोल्छु क्या। अँ ल यसरी बोल्छु क्या।
साउन्डै आउँदैन। अनि त्यही माथि तपाईँले आफ्नो इन्ट्रोड्युस पनि गर्नुभएको छैन मजाले।
किन इन्ट्रोड्युस गर्न आउनु?
सुरुको भ्लग त कस्तो बेजत मलाई
यहाँ यहाँ
बिस्तारै बोल्नु न।
त।
भ्लग यसरी हेर्नुपर्छ अरे यहाँ। अलिक
यसरी नै सुन्नुपर्छ तपाईँको भ्लगहरूलाई।
के हो यार?
मेरो फ्यान्सलाई मन परेन रहेछ। अलिक सानो बोल्छु अरे, म यसरी बोल्छु। के छ त साथीहरू, सन्चै हुनुहुन्छ?
अनि यो चाहिँ यो पनि मामला नै हो, तर यो चाहिँ के भन्छ दोकान मामला।
दोकानमा माला मेरै माला लड्न माला हिँडिरहेको छ एक्लै।
मामला चाहिँ दुइटा, मामला चाहिँ दादाको तिनवटा छ, भाग्यमानी हुनुहुन्छ नि त उहाँ, तिनवटा तिनवटा मामला।
कुकुर छ
चप्पल हेर्नु न मेरो ब्रान्डेड हो नि फेरि मेरो चप्पल।
छोरी ल। कहाँबाट आएको तिमी खास गरी?
ऊ त्यहाँबाट
पुलाउ खाएर आएको? कस्तो रहेछ पुलाउ?
पुलो त खाएन, मैले पानीपुरी मात्रै खाएँ।
स्या, पानीपुरी नखानु न, पानीपुरी जान्छ।
पानीपुरी मिठो छ त। यो सुरुमा अनेस्टली
जाउँ पर हिँडेर
अनि दोकान कति
बाहिर पनि हाल्छ नि। भाइले त रुङ्नु पर्ने हुन्छ होइन? अर्धगन बोल्दै कुछ आज
इडी चाहिँ कसले गर्छ भिडियो?
एडिट त मै गर्छु नि, म सानै बोल्दो रहेछु हौ।
ए आउँछ पनि पो।
अब यसरी बोल्नु पर्छ ठुलै। यो कहाँको बाख्रा हो? यहाँको हो?
अनि दुइटा भएको नि फेरि एउटा माउले
अनि भइहाल्छ नि, खोर चाहिँ यहाँ छ।
पाठा र पाठा। ल म आएँ।
के बोल्न न यहाँ अलिक इन्ट्रेस्ट लाग्दो यहाँ भ्लगमा, मेरो भ्लगमा कोही जोडिरहेको छ भनेर।
उहाँको नाम सम्राट राई हो, कसैलाई थाहा पनि थिएन होला। सम्राट साम्पाङ दावा राई, ए साम्पाङ राई। अनि उहाँ बिग्रियो होइन, त्यस्तो बनाएको
बिग्रियो क्या? आयो
मम्मी दोकान।
यता जानु।
र गाइस यो चाहिँ मामाला घर हो, यो चाहिँ जेठो मामाला घर हो है।
दाको रुम कस्तो छ? माइला माइला आमा दाको विषय त कस्तो राम्रो हुँदो रहेछ कोठा।
माइला मामाला घर हो। यो रुम चाहिँ मेरो डियर राजीव दावा राईको रुम हो। यो रुम चाहिँ एकदम 17 खोरी रुम थियो, तर यो अहिले सबभन्दा सफा रुममा भएको छ। अनि मेरो रुम चाहिँ एकदम 17 खोरी नम्बर रुममा भएको छ।
कहिले यहाँ बगाएको यहाँको टेबल चाहिँ कहिले लानुभयो टेबल?
मैले लगेँ,
तिमीले लगेको सब पुऱ्याइदियो। दादा अब आउँदैन अरे
आउँदैन होला।
दुर्बिन। तपाईँहरूलाई म देख्न सक्छु यहाँबाट।
अनि यहाँ चाहिँ हाम्रो ल्याम्बोर्गिनी छ, ल्याम्बोर्गिनी,
लेम्बोर्गिनी मैले देखाएको छु। कहाँ छ लेम्बोर्गिनी? यस, मेरो लेम्बोर्गिनी चाहिँ यहाँ छ है।
हाम्रो ल्याम्बोर्गिनी गाइस एकदम के भन्छ लिपस्टिक होइन, लास्ट पिस हो, लास्ट पिस हो।
रियलिस्टिक रियलिस्टिक भने लास्ट पिस त्यो लेम्बोर्गिनीको।
मैले किनिदिएको ल्याम्बोर्गिनी, मैले नै किनेको,
अनि के पो मेरो भ्लगमा को मात्रै बेसी आउँछ अरे भनेर सायाले भन्दै थियो है।
मै हो।
होइन होइन,
ए उहाँलाई नि नमस्कार।
यो बहिनीले पनि कम्प्लेन गरेको थियो अरे कि दाको भ्लगमा सिर्फ उहाँ मात्रै किन आउनुहुन्छ भनेर। उहाँ भनेको बुझ्नुभएको भएन तपाईँहरूले। उहाँले भन्नुभएको बिहान बिहानै जो व्यक्ति मसँग हिँड्नुहुन्छ, अब घर बाटो तपाईँहरूलाई लाग्छ भने यदि किन
मलाई पनि उहाँको घर जान मन छ। अब म त्यहाँ आएँ भने म साइनासँग भएर हजुरमुला बोकेर हिँड्न जान्छु, किनकि उहाँलाई धेरै हजुरमुला मिठो लाग्छ अरे खानु।
साइनाले भनिसकेको छ हजुर आउनुपर्छ भनेर। म भन्छु किन के पो सुरुमा त्यो भ्लगमा ऊ देखिन्छ भने अब घर पनि नजिक नजिकै छ, बाटो पनि सेम छ, अनि स्कुल पनि सेम पढ्छौँ, क्लास पनि सेम छ। त्यही भएर अब हामी चाहिँ क्लासमेट भएर यसो सँगै बाटोमा अब हिँड्नु त पऱ्यो नि त। ठिक छ, अब हिँड्नु त पाइन्छ नि त, त्यही हो, अब हिँड्नु पाइन्छ भनेर मैले चाहिँ त्यही भएर मर्निङ मर्निङमा उहाँको फेस देख्न सक्नुहुन्छ तपाईँहरूले। शङ्का नगर्नु होला मलाई कि कुछ गडबडी भनेर, त्यस्तो गडबड केही छैन हाम्रो बिचमा। मलाई भेटौँ है त। अब जानु पऱ्यो, चल्दिनु पऱ्यो, म लाग्दिएको, म चल्दै होला। अर्धगन बाई भन्दै, बाई बाई अर्धगन, bye, see you later, yes see you later भनेपछि म लाग्दिसकेको छु अहिले। अब एकछिन पल्लो घर, पल्लो माउली घरमा जान्छु अनि घर लाग्दिनु पऱ्यो म पनि। त्यही हो, अलिक सानो बोल्दो रहेछु मेरो भ्लगमा, म ठुल्ठुलो बोल्नुपर्ने हुन्छ। यहाँदेखि बोलेको पल्लो घरसम्म सुन्ने गरेको बोल्नुपर्ने हुन्छ मैले। यहाँ मेरो बहिनी के गर्दैछ? मेरो बहिनी पक्का दोकान बसिरहेको छ। भाइ यो भ्लग भोलि हेर्नु ल, भोलि आउँछ।
उहाँ चाहिँ मेरो मामलाको भाइ हो,
इन्ट्रोड्युस गराउँदैछ मेरो बहिनीले। त्यही हो,
किनकि मेरो दाइलाई त पिट्टिकै आउँदैन। मैले सुरुकै भ्लगमा हेरेर मैले थाहा पाइसकेको थिएँ।
किनकि म अलिक चलेको छुइनँ नि त, त्यही भएर मैले इन्ट्रोड्युस नगराएको आफूलाई।
अनि जबसम्म इन्ट्रोड्युस गर्नु हुँदैन मजाले, अनि कहाँ चिन्छन् त?
मलाई साँच्चीकै के भयो भने
मलाई मनपर्ने यस्तो क्या,
तपाईँले आफ्नो कथा नि भन्नुपर्ने हो क्या, एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
यस्तो मनपर्ने क्या।
कता भन्दैन
अनि तपाईँले आफ्नो कमेडी के भन्छ त्यसलाई?
के म कमेडी छु लु भन।
भ्लगमा चाहिँ हुनुहुन्न, तर रियालिटीमा चाहिँ एकदम कमेडी हुनुहुन्छ। भ्लगमा चाहिँ गर्दैनन्, खोइ किन गर्दैनन्, किन गर्दैनन्। त फोनवाला चाहिँ दामी थियो, चाइनिज बजारको फोन जस्तो।
गर्छु। चाइनिज बजारको फोन राम्रो थियो। रिकमले यदि हेर्दैछ भने हेरे रिकम यहाँ राम्ररी। मेरो बहिनीले एकदम तँलाई मन पऱ्यो अरे तेरो फोन। त्यही हो।
यो गीत
किन फन्नी छुइनँ भन्दाखेरि अब टाइम हुँदैन नि त यो ब्लगमा सबै देखाउने।
अनि एडिट, अनि हल्का एडिट पनि
टाइम हुँदैन अरे, उता फोन आएछ भने।
ए 10 मिनटको टाइम हुन्छ, त्यही भएर।
मजाले गर्नु।
ला बन्द।
फोन आएछ भने।
सञ्जीवन।
म चाहिँ डाइटिङ गर्नु थालेको यहाँ। म गुलियो, मलाई गुलियो खानु मन लागिरहेको थियो, गुलियो आएछ हौ। यो भाइले तपाईँहरूले कहीँ देख्नु भएको छ भने भन्ने मलाई। हाम्रो भाइलाई यहाँ भाइ यहाँ हुन्छ। डाइटिङ किन भन्दाखेरि मैले भर्खर बासी भात खाएर आएको थिएँ नि त, त्यही भएर।
माथि भातको हो।
घरदेखि खाएँ है त, खाएर आइसकेपछि मैले हातमा अलिकति पकौडा खाएँ। यो पकौडा तातोमा त माइजू मिठो खानु तपाईँ यो पकौडा माइजू तपाईँले खानु भएन? यो पकौडा होइन तातोमा त ओभर मिठो थियो, मलाई थाहा भइसक्यो।
अमसङ मानी
अहिले पनि मिठो त मिठै छ होइन त? डह्रो आमा खिचेर होइन खाएर उयो पात्यो यार। अब हामी जानुपर्ने हुन्छ। दा के गरौँ?
कन्टेन्ट
कन्टेन्ट बन्नेको बन्नेको छ आज। रकेट आइपुग्यो हाम्रो रकेट, हाम्रो छुवाको रकेट आइपुग्यो। अब हामी जानुपर्ने हुन्छ घर। यहाँ रकेट आइपुगेछ बल्ल बल्ल। हामी चाहिँ छोडेर लागिसकेका छौँ अब घरतर्फ। रकेट्सको रकेट बस रहेछ यो। अब हामी गएको घर होइन, छुवा जानुभएको काठमाडौँ। अब लाग्दै आज उबर खाइयो लामो यो बस के गर्छ, यो बसलाई उत्रेको कुटुङ्गी हो।
ओ दाइ, ओ दाइ, भित्र बोलाउँदैछ।
त्यही हो, अब घर गएर भेटौँ है त ल।